जेरी छैन, जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ।
As a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र
म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन।
जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ।
भुवन दाइले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भन्ने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला।
हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने। कि 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइना भन्न 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई।
लुक्लामाथि स्याङ्बुची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन।
सानैदेखि अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु।
सबभन्दा पहिला तपाईँले यो जेरी भन्ने फिल्म अभिनय गर्दा तपाईँलाई पहिला निर्देशकले छानेको कि अथवा तपाईँले अनमोल केसीलाई छानेको भनेको अर्को के भने अर्थ तपाईँले बुझ्नुभयो कि भएन? तपाईँ यो फिल्ममा पहिला अभिनय गर्नुभएको थियो कि अनमोल केसी, र तपाईँले नै प्रेसर गरेर अनमोल केसीलाई ल्याउनुपर्छ, म पनि खेल्नुपर्छ भन्नुभयो हो कि होइन?
केसीलाई सोध्यो।
हो कि होइन?
रहस्य मनोज, एक्चुली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले पनि यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँले एक्चुली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो मनोज।
र अर्को जस्तो तपाईँले फिल्ममा त भयो, हरेक जस्तो भनौँ फिल्मकै कुरामा हरेक कुरामा अनमोल केसीलाई चाहिँ अगाडि सारेर आफू पनि त्यसमा इन्ट्री हुने हो कि हरेक
अनमोल केसीको र मेरो सायद यो फर्स्ट फिल्म होला बाबु।
होइन? तपाईँ गलत भन्दै हुनुहुन्छ, तपाईँको आफ्नै फिल्ममा पनि अनमोल केसीले अभिनय गरेको यो कुरा त किन भन्नु भएन?
हो के रे बाबु, के रे
तपाईँले अहिले के भन्नुभयो, अनमोल केसीसँग मेरो पहिलो फिल्म
हो यो जेरी अन टप।
होइन, तर त्योभन्दा अगाडि त छ नि
त्योभन्दा अगाडि त म as a director, as a producer होइन, यो त एज एन एक्टर चाहिँ अनमोल र म फर्स्ट टाइम गरेको भयो। एज ए डाइरेक्टर हाम्रो होम प्रोडक्सनमा चाहिँ मैले डाइरेक्सन गरेको फिल्ममा चाहिँ अनमोलले अभिनय गरेको छ।
खेल थिएन।
ओके,
मनोज दाको आन्सर म दिएँ होइन। मनोज दाई हेर्दाखेरि जेरी जस्तो देखे पनि आज बिहान करेला खाएर आउनु भएको छ तपाईँको टोन हेर्दाखेरि मैले त्यो फिल गरिरहेँ। यसको आन्सर म दिएँ तपाईँलाई। अब भुवन दाइले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भन्ने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला। He is the one who sign everyone honestly होइन। उसले नगरिदिएको भए पछि नहुँदा। त्यसपछि ऊ भित्रिसकेपछि अनि त्यसपछि अब दाईहरूले भित्रिसकेपछि त्यसपछि अब म पनि भित्रिसकेपछि हामीले चाहिँ एउटा जेरीको ड्याडको क्यारेक्टर चाहिरहेको थियो, बिलियनर त्यो एउटा क्यारेक्टरमा होइन, त्यो it's fine, त्यो देखिरहेको छ त्यो हामीले अब हजुरलाई मैले गरेँ भने नि पत्याउला। एउटा एकदमै मलाई एउटा ड्यासिङ फादर छोरासँग कम्पिट गर्ने एउटा ड्याड चाहिरहेको थियो। अनि हामीले ब्रेन स्टर्म गर्दाखेरि अब एउटा नजिकको तीर्थ हेला भने जस्तो अब भुवन दाइहरू हामीहरू त we are family, कहिले पनि अब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर हामी कुरा गर्दाखेरि why not Bhuwan दाई? अनि त्यसपछि भुवन दाईको यो त्यो क्यारेक्टरमा हामीले इमेजिन गरिसकेपछि ट्रस्ट मी, हामीले अरू पात्र देख्नै सकेनौँ, अरू कलाकारलाई देख्नै सकेनौँ। So I am so grateful to have Bhuwan दाई इन this project.
देख्यौँ होइन, जेरी एकदमै कम्पिटेटिभ छ, बाउसँग नै कम्पिटिसन गर्न खोज्ने देखिरहेको छ क्यारेक्टरमा। रियल लाइफमा चाहिँ एउटा सुपरस्टार र मेगा स्टारको कतिको कम्पिटिसन चल्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अभिनयकै यात्राको कुरा गर्दाखेरि पनि तपाईँ आफूले आफूलाई सुपरस्टार बनाउनको लागि तपाईँका फिल्महरू त्यही अनुसारले हिट भएका छन् होइन। जुन चाहिँ अनमोल केसीको यात्रा हेर्ने हो भने 10 करोडभन्दा माथि कुनै पनि फिल्मले त्यति व्यापारिक हिसाबले धेरै धेरै ऊ नभनौँ न होइन, व्यापार गर्न सकेको परिप्रेक्ष्य छैन। तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई?
एक्चुली मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ। म एउटा कलाकार मात्रै सोच्छु। र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी आज हामीहरू दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्नुपर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ। जस्तो बहिनी, ए that's all.
आँचलजीलाई मेरो क्वेसन है, तपाईँले यो फिल्म गर्नको लागि एक वर्ष आफ्नो समय दिनुभयो, त्यो समय अवधिमा तपाईँले धेरैवटा चलचित्र छोड्नु पनि भयो, हर्षा, पिताम्बर होइन, राम नाम सत्य, अरू कुन कुन चलचित्र छोड्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन, कुन कुन छोड्नुभयो त्यो पनि भन्नुहोला। र वाज it worth हुन्छ नि, यो वर्थ it थियो कि थिएन? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ न।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु चेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन। र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँहरू त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन।
मलाई पनि बहिनी नै भन्नुहुन्छ। अनि
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
मलाई होइन यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यो त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रीबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
एक हिसाबले अब यहाँ जति पनि नायिकाहरू हुनुहुन्छ तपाईँको छेउछाउमा होइन, उहाँहरूको करियर भर्खर भर्खरै स्टार्ट भयो भनेर भनौँ न होइन, तपाईँ लगभग 10 वर्षभन्दा बढी समयदेखिबाट इन्डस्ट्रीमा हुनुहुन्छ, 10 वर्षै पुग्यो होला सायद,
ईशाजी, डर लाग्यो मलाई एकछिन।
10 वर्षै पुग्यो होला होइन। एक हिसाबले चाहिँ नायिकाहरू चाहिँ 10 वर्षको समय अवधि पछाडि चाहिँ अलिकति करियर खस्किन्छ भन्ने खालका कुराहरू आउँछन् होइन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ हुन्छ नि धेरै कलाकारहरूमा चाहिँ या फेरि स्टार कास्टहरू बढी व्यक्ति भएहरूकोमै काम गर्नुहुन्छ, त स्टार्टिङ पनि तपाईँले त्यसरी नै गर्नुभएको गर्न त होइन। तर मेन लिडमा अलिकति काम कम पाइरहनु भएको हो कि या फेरि त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? करियर अलिकति खस्केको महसुस हुन्छ तपाईँलाई?
I think यो 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइना भन्न 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो, कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर मेरो तर्फबाट चाहिँ मेरो यात्रा भर्खर सुरु भएको छ। भर्खर लड्दै उठ्दै लड्दै उठ्दै अब चाहिँ उठ्ने सोचमा छु। हेरौँ के हुन्छ। यहाँहरूको साथ, यहाँहरूको माया, अडियन्सको साथ, अडियन्सको माया जरुरी छ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
उषाजीलाई पनि सोधौँ है, जस्तै अघि तपाईँले आफैले पनि भन्नुभयो एकचोटि मैले फिल्म छोडिसकेको थिएँ भनेर भन्नुभयो होइन, त्यस पछाडि अर्को एकजना नायिका रिप्लेस पनि हुनुभएको थियो होइन। के कारणले उहाँ रिप्लेस हुनुभयो त्यो त सायद टिमबाट हामीलाई अवगत छैन, तपाईँलाई थाहा छ भने तपाईँको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ, किनभने टिममा फेरि आगमन भइसके पछाडि तपाईँ आफैले पनि सोध्नुभयो कि भएन, के भयो भनेर त्यो एकचोटि सुनौँ न।
एक्चुली त्यति बेला म अर्को फिल्मको सुटिङमा थिएँ, मेरो सेड्युल नै जुधेको भएर चाहिँ मैले यो फिल्म छोड्नु परेको थियो सुरुमा। त्यसपछि फेरि जोइन हुँदाको रिजन्स मैले केही पनि नै सोधिनँ, किनभने सेकेन्ड चान्सलाई मैले एकदमै गुड अनि पोजिटिभ रूपमा लिएको थिएँ। मलाई त्यसभित्रको निटिग्रिटी केही पनि मतलब पनि थिएन, मैले सोधिनँ पनि। र मलाई अहिले तपाईँले भनेपछि मात्रै थाहा भयो कि त्यहाँ रिप्लेस पनि भएको थियो भनेर, मलाई त्यसको बारेमा आइडिया नै थिएन। त्यो कारणले गर्दा फिल्ममा मैले भर्खरै मात्र स्टार्ट गरे तापनि अघि आँचललाई सोध्नु भएको प्रश्नको उत्तर म थोरै यता दिन चाहन्छु, किनभने मेरो त एकदमै स्टार्टिङ फेज हो नि त, तर मलाई कहिले पनि फिल भएन। यो प्रश्न तपाईँले अहिले आँचललाई सोधे तापनि मैले आन्सर गरेको कारण किन भन्दा यो प्रश्न सुटिङमा तपाईँलाई गरिने व्यवहार कस्तो थियो भनेर मलाई सबैले सोध्नुहुन्थ्यो कि, किनभने म त यो इन्डस्ट्रीमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि भए तापनि चलचित्र ठुलो मुभी मेरो लागि त यो एकदमै बामे सर्ने अवस्थामा छु नि त। तर माहौल यस्तो राम्रो थियो कि म एभ्री टाइम आएर होइन यस्तो पनि हुँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा, यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एभ्री टाइम पोजिटिभ फिल हुन्थ्यो। र त्यो कारणले नै गर्दा हामी आज छौँ, सँगै छौँ। आज पनि यहाँ आउनको लागि बारम्बार मलाई मेसेज आयो, फोन आयो, सरोज सरले खुद मलाई आफै फोन गरेर भोलि कार्यक्रममा जोइन हुनुहोला भनेर भन्नुभयो। एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा मेन कुरा रेस्पेक्ट छ। यहाँको मेगा स्टार सुपर स्टारको 10 वर्ष अगाडिदेखि काम गरिरहनु भएको यस्तो भन्ने केही नै छैन। हामी त्यहाँ भुइँमा पनि बस्थ्यौँ होइन, ए पालै पिलो मेकअप कुरेर एकअर्काको मेकअप, कसैको आधा मेकअप भइसकेको हुन्छ, अर्जेन्ट परेर अर्कोको मेकअप हुन्छ, कसैको टाउकोमा रोलर्स नै हुन्छ, तर अर्जेन्ट परेर गर्नुपर्ने। हामी एकदम फ्यामिली जस्तो भुइँमै बसेछौँ, बोतलबाटै खाएको छौँ, त्यही एकदमै त्यो एकअर्काको सल जाडो भयो भने एकअर्कालाई ओढाउनेदेखि लिएर एकअर्काको मेकअप फिक्स गर्नेदेखि लिएर गरेको कामहरूमा मैले कस्तो गरेँ, तिमीले यस्तो गर्दा राम्रो हुन्छ भन्नेको सजेसनदेखि लिएर एकदमै फ्यामिली माहौल थियो। मैले भनिहालेँ, मलाई मेरो दोस्रो चलचित्र जस्तो लागेकै छैन। एकदमै फ्यामिली माहौल दिनुभएकोमा मेरो सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पनि, तपाईँले एकदमै प्रश्न चाहिँ तपाईँकोबाट आउँछ भनेर त लागिरहन्छ, जहिले पनि सोधिराख्नु होला। ठिक छ, किप साइनिङ।
ओके, मेरो प्रश्न जसिताजीलाई छ। तपाईँको सिनहरू कति धेरै टफ पनि छ होइन, तपाईँको लागि चाहिँ सुटभरिमा सबैभन्दा टफ डे कुन थियो र कुन सिन एकदमै गाह्रो भएको थियो तपाईँको लागि चाहिँ?
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि त्यो हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हामीले इन्टरभ्यू पनि गरेको थिएँ र सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो।
सो त्यो सिनहरू चाहिँ क्लाइम्याक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बुची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours, सिधै माथि 2 घन्टा हिँडेर जानु परेको थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days. हामी ब्याक एन्ड फोर्थ भएर त्यो दिनमा के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याङ्बुचीतिर चाहिँ।
ओके, अर्को प्रश्न पनि जसिताजीलाई नै, फिल्ममा देखाइए जस्तै रियलमा पनि त्यस्तो कोही व्यक्ति मन परेको छ जसको लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन, र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
ओ my God, म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन, त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन। Thank you.
मेरो प्रश्न चाहिँ भुवन सरलाई, हजुरलाई चाहिँ एउटा सजेसन जस्तो पनि, अब अनमोलजी त हाम्रो स्टार हुनुभयो, हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
एउटा सोधिहालौँ है, यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि बाउ छोराको राम्रै टक्कर होला जस्तो छ। के लाग्छ तपाईँलाई, यसमा कुनै स्मरणीय गर्ने समय क्षण कुनै त्यस्तो छ या छैन? भोलिको दिनमा छोराभन्दा बाउ राम्रो भनेर चर्चामा आउनुभयो भने के गर्नुहुन्छ?
अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।
अब फिल्म रिलिज हुँदैछ है, कतिको तनाव भइरहेछ एकदम मानसिक रूपमा सबैलाई क्या। अहिले देशको परिस्थिति पनि यस्तो छ। अघि नवीन सरले भन्दै हुनुहुन्थ्यो बाहिर मलाई, खै यसपालि त सोचे जस्तो फिल्म पनि चलेन नि त हौ भनेर भन्दै हुन्थ्यो उहाँले है। उहाँ नै हल साउजी हो है। सबैको क्या भनाइ बुझ्न चाहेँ, यता छवि राजोजादेखि लिएर यता प्रोड्युसरसम्म कतिको तनाव भइरहेछ तपाईँहरूलाई अहिले?
समष्टिमा एकजनाले दिँदा राम्रो होला अनुपजी, सबैको धारणा बुझ्नुभन्दा पनि होइन। ओके सरोज दाई, कतिको मानसिक प्रेसर फिल भइरहेछ?
होइन, अहिले हामी प्रेसर फिल त अब यो हामी एउटा विगतको कुराहरूलाई अब त्यो जे घटना भयो त्यो अब उद्देश्य राम्रोको लागि होला के हो, अब त्यो देशले हो, पछि रिजल्टले देखाउला। तर हामी अहिले फोकस नै यो फिल्ममै छौँ। त्यस कारणले गर्दा हामी अहिले खासै त्यो मानसिक तनाव अरूभन्दा पनि कसरी बेटर गर्न सकिन्छ, कसरी राम्रो फिल्म बनाउन सकिन्छ, अझै हामीसँग 5-6 दिन छ, अझै कसरी राम्रोसँग गर्न सकिन्छ भन्नेमै हामी व्यस्त भएको हुनाले खासै अरू कुरामा ध्यान दिन सकेका छैनौँ। कस्तो खाले तनाव लिइदिनु पर्ने हो अनुपजी?
तपाईँको
मेरो एउटा सानो जिज्ञासा के
सुन्न मात्रै खोजेँ, फिल्म रेडी हुन्छ नि है?
रेडी भइसक्यो अलमोस्ट।
अरे यो शिखर आरोहणपछि दोस्रो सिनेमा होला यो माउन्टेन एरियामा हिमालमा गएर सुट गरिएको, त्यो अल्टिच्युडहरूको समस्या के थियो त्यसपछि गएर त्यो अलिकति त्यो चिज चाहिँ सुनौँ न। अनि यो त्यो टाइममा कुन टाइममा गरिएको थियो, कति समस्याहरू भएको थियो, अलिकति त्यो चाहिँ मेरो जिज्ञासा, किनभने त्यो चाहिँ आफैमा एकदम ठुलो अल्टिच्युडको समस्या हुन्छ हिमालमा जहिले पनि सुटिङ गर्दाखेरि कहाँ सुटिङ गरिएको थियो मैले जिज्ञासा राखेँ यहाँ। डिरेक्टर साहेब अरू जसले बोले पनि हुन्छ कलाकारहरू।
गाह्रो त सबभन्दा मलाई भएको थियो होला, अरूहरू त फिट थियो। अनि त्यो यस्तो हो, सुरुमा त डेफिनेटली भएको थियो। हामी जब हामी स्याङ्बुचेसम्म पुग्यौँ होइन, त्यतिखेर उहाँ पुग्दाखेरि चाहिँ, तर हामी चाहिँ कसरी गयो भन्दाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ अब We could have taken हेलीहरू होइन, तर उहाँको लोकल गाइडहरूले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू सुटिङ गर्न जानु लाग्छ, there's lot of mental and physical work, अनि एक्लिमेटाइजेसन is very important तपाईँको हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ है। अनि अभियसली गाह्रो चाहिँ एकदम भएको थियो, कतिचोटि हामीलाई सास फेर्न गाह्रो हुने, अक्सिजन लेभल हाम्रो लाइक 60 जस्तोमा झर्थ्यो राति स्पेसली। अनि बिहानको 5 बजे हामीहरू अब उतातिर तपाईँको बाइक पनि हुँदैन त्यहाँ होइन, गाडीहरू त छोडिदिनु, अब bike literally we have to walk like 2-3 hours up and down होइन, माथि स्टिप हिल माथि चढेर गएर सुट गरेर अझै चढेर जाने, अझै त्यहाँ गइसकेपछि अन्त we can't control the weather. Weather तपाईँको 3 आवर्सको विन्डो मात्रै पाउँथ्यो हामीले सुट गर्नको लागि। कहिले जाने बादल ड्यामडुममा लाग्यो, त्यसपछि जान त अब ल प्याकअप, अब के गर्ने फेरि। यही हाम्रो एकदमै च्यालेन्जिङ चाहिँ भएको थियो, किनभने अब माथिको वेदर चाहिँ एकदमै सर्ट विन्डो भएको हुनाले एल्टिट्युड त्यस्तै, चिसो त्यस्तै, -20 डिग्रिजमा हामीले काम गरेको छ। यसको लागि त I could not thank enough to my entire crew, my actors होइन, जसले कसैले पनि गिभअप नगरिकन यो च्यालेन्जलाई स्वीकारेर चाहिँ गर्यो। तर अब इभेन्चुली अब अहिलेको टाइममा आएर चाहिँ त हाम्रो फिल्म यसरी कम्प्लिट भएर यसरी ट्रेलरमा तपाईँहरूसँग हेर्न पाउँदाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु।
ओके, सो मेरो क्वेसन चाहिँ अब डिरेक्टर प्रड्युसर जसले एन्सर गर्दा पनि हुन्छ है। तपाईँहरू जहाँ सुटिङ गर्न जानुभयो अलिकति रुरल एरिया नै थियो होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ त्यहाँ कतिको माया गर्नुहुँदो रहेछ? किनभने त्यतातिर सम्भवतः हल छैन पनि होला, आफै अब बाटोकै समस्या पक्कै परिरहेको हुन्छ होइन, कलाकारहरूलाई चिन्ने सम्भावना कतिको थियो अलिकति सुनाउनु, तपाईँका कलाकारहरू कतिको चिनिए त त्यहाँ, त्यो सुन्न चाहन्छु म।
होइन, हामी जति ठाउँमा पनि सुटिङ गर्न गयौँ, सायद यो हामीले सब्जेक्ट नै त्यस्तो चुज गऱ्यो होला, नेपालकै अप्ठ्यारो ठाउँहरू मात्रै पऱ्यो बहिनीले भने जस्तै। तर मैले यो मेरो सौभाग्य भनौँ कि के भनौँ, मैले यस्तो कलाकार चुज गरेर रहेछु कि जहाँ गए पनि हामी घेरिनु पर्थ्यो पब्लिक लोकलबाट। अनि कतिपय ठाउँमा त मुस्ताङमा त अनमोललाई यस्तो ठुलो स्वागत गर्यो कि त्यो अचम्मै लाग्दो। त्यो अब अनमोलको नामबाट त्यो जेरीबाट एउटा गली नै बनाएर छ। अनि उहाँको त्यो के त्यो मुखिया हुनुहुँदो रहेछ, मुखिया आएर नै उसलाई एकदम ठुलो स्वागत, त्यो गाउँलेहरू नै आएर। हामी यता नाम्ची जाँदा पनि रियलमै अनमोल त त्यसै मेगा स्टार भनेको होइन रहेछ। हाम्रो आँचल, जसिता सबै त्यो हामीले त्यो अनि त्यो लोकल सपोर्ट अनि नेपाली फिल्मप्रतिको माया पनि देखिन्छ। अब दुर्भाग्य हाम्रो के छ भने त्यस्तो ठाउँहरूमा सिनेमा हल छैन, त्यो हाम्रो दुर्भाग्य हो। त्यसको लागि चाहिँ म नकिम सरहरूलाई अलिकति त्यतातिर पनि पहल गरिदिनु भएको भए सानोतिनो थिएटर त्यतातिर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ। तर धेरै नै हामीलाई यति माया गर्छ बाहिर गयो भने त्यो फ्यामिली जस्तो, मेरो घरमा आइदिनुहोस्, आज खाना खान यहाँ आइदिनुहोस्, कफी खाना मात्रै भए पनि आइदिनुहोस् है हामी कहाँ भन्ने, एकदमै हामीले त्यो जहाँ गए पनि त्यो वार्म welcome भेट्यौँ। हुन त त्यो हाम्रो नेपालीको बानी नै हो, पाहुनालाई हामी हृदयदेखि नै स्वागत गर्छौँ। त्यसमा पनि अझ हामीले त्यो फ्यामिलियर इन्भाइरोमेन्ट सबै ठाउँमा त्यस्तो खाले भेट्यौँ हामीले। एकदमै एकदमै धेरै नै माया गर्नुहुन्छ। तर त्यही हो दुर्भाग्य, त्यस्तो ठाउँहरूमा हलहरू छैन। अब उहाँहरूले अब कतिपय काठमाडौँ आएर हेर्नु होला या अब के अरू माध्यमबाट पछि हेर्नुहुन्छ होला।
भुवनजीलाई मेरो क्वेसन, जसरी अब ट्रेलरमा हामीले